जापानमा हुनेहरू होइन, विशेष गरी अल्छीहरूले चाहिँ रामेन खान्छ यार।
हामी रामेन।
रामेन खाएर जिन्दगी जान्छ। आइतबार 7:30 बज्यो, काम जाँदैछु। अनि बेन्तो फुजी फुडहरूमा चाहिँ के हुन्छ भने दारीहरू चिल्लो बनाएर आउनुपर्छ क्या कामको लागि। अनि कतिपय साथीभाइहरूको चाहिँ के समस्या हुँदो रहेछ भने हिजो दारी काट्यो आज पलाइहाल्दो रहेछ क्या। अनि एउटा मेरो भाइ छ, हिजो दारी काटेको, हिजो काम गयो, आज बिहानसम्म पनि दारी थिएन, तर आजको आजै पलाइसकेछ क्या। अनि यो चाहिँ छेत्री बाहुनहरूलाई पीडा रहेछ क्या जापानमा, मलाई त्यस्तो लाग्यो। है भ्याइन्छ, ल काम जाउँ। त्यो मान्छे को भनेर चाहिँ भन्दिनँ म, कसको दारी पलायो। ए अनि साँच्ची जापानमा चाहिँ जाडो बढिसक्यो, त्यही भएर ज्याकेट लाएर आइदिएको। ल कपाल नि काटिसकेँ, रुमकै भाइले काटिदिएको कपाल ठिक छ, भइहाल्छ नि, ठिक ठिकै काटेको त्यसले। ल जाँदैछौँ फेरि काम। आज बिहानै कामबाट आएर सुत्दा सुत्दा सेन्दाई एकी भन्छ है, एकी भनेको स्टेसन यहीँ माथिबाट। यो त अब यो सामान्य जेआर भयो, बुलेट ट्रेन पनि यहाँ यतैबाट जानुपर्छ, अलि माथि जानुपर्छ, एक स्टेप माथि।
発東北本線上り名取、岩沼、大河原方面普通列車の白石行き。
जता गए पनि हामी नेपाली हो नि त, यस्तो खालको पिरो नुनिलो दालमोट मनपर्छ पर्छ क्या। यसलाई फुटाउँदै गर त, के छ?
कसरी फुटाउनु?
हँ?
अदरबाट हेर्नु न, फुटाइदिन्छु।
ल ठिक छ नि। ल त्यही हो, खानै पर्छ दालमोट यस्तो। सबै चाहिँ नसक है, यो आधी केजी छ, भोलि नि खानुपर्छ। ल यसो कामतिर जाँदै गर्दा एउटा खुसीको खबर आयो क्या। सेन्दाईमा बस्नेहरूलाई यो खुसीको खबर नै हो, किनभने यो सेन्दाईको मियागीको सरकारले चाहिँ गराएको एउटा चाहिँ च्यारिटी कपमा चाहिँ हाम्रो सेन्दाईको नेपाली एउटा फुटसल टिमले चाहिँ राम्रो एउटा नतिजा निकाल्न सफल भयो होइन। अनि सम्पूर्ण नेपाली टिम जो सेकेन्ड भयो, बधाई छ है। अब चाहिँ यो यहाँको जापानी मान्छेहरूले चाहिँ थाहा पायो होला नेपाली पावर। जापानिज टिमसँग चाहिँ फाइनलमा हारेको हो, तर पनि अब यो सायद न्युज बन्छ होला एनएचके टेलिभिजनमा, जुन चाहिँ हामी नेपालीहरूको लागि गर्वकै कुरा हो। अनि किप्पर चाहिँ हाम्रो चाहिँ भाइ, हाम्रो साथी सुजन बसिया छ, फुजीमै काम गर्ने सुजन र टिमलाई बधाई छ है त। अनि यहाँ फोटो पनि देख्नुभयो होला, केटाहरूलाई सबैले कङ्ग्रेचुलेसन लेखौँ। खाने नि, कस्तो नखाने, दालमोटको मालिकै म यो। खै थोरै देऊ न, खाउ न उहीसम्म टन्नै खाने केटा हो। चना यो त घोडा हो नि त, घोडा। हामी त यस्तो हो नि त, फेरि सिधै सानोतिनो दालमोट होइन नि त, झ्याप्पै आधी केजी उठाउने होइन। बाहुबली भाइ,
हजुर भाइ, खाँदै हिँड्ने।
तुलसी भाइ यहाँ छ। ल दारी अलिअलि आइसक्यो, हिजो काटेको रे। मिठो यार। तिम्रो दारी छ नि, बरु अघिसम्म देखेको थिएन, अहिले झन् बढी भइसक्यो। एकै दिनमा यत्रो हुन्छ। स्कुल सकेपछि गङ्गाको लागि वडा कार्यालय आएको छु। जाउँ, के पर्दैन, किन निकाल्नु? वडा कार्यालयमा अब भाइको हेल्थ इन्सुरेन्सको पैसा तिर्ने वडा कार्यालय, वडामा सानो हेल्थ इन्सुरेन्सको पैसा तिर्ने काम।
वेट गर्नुपर्ने भयो।
जापानमा बिहान र बेलुका चाहिँ जाडो भइसक्यो।
लास्ट।
ज्याकेट। ल ए ल, 21,740 अनि 4400 हानिसक्यो। अब साइकल चढेर जाउँ। मक्ख छ मक्ख। अब खादानमा भर्ती कुरुमा।
उहाँ त यार बेइज्जत नभन्नु न, होकेन तिराउने क्या।
जापानमा लगभग जाडोको सुरुवात छ है, सबैले ज्याकेट लाउन थाल्यो। अनि जाडो आउनु अगाडि चाहिँ यो अहिले आकी होइन, किसेचु भन्छ, आकीको किसेचु भनेको आकी हो।
आकी सकेर दिनहरू
सिजन के भन्छ यसलाई, शरद ऋतुको अन्तिम अन्तिममा रुखहरूले चाहिँ पुरै कलर फेर्छ क्या। अब यो होइन के भन्छ यसलाई, कस्तो रुखहरू रङ्गी चङ्गी हुन्छ। यो एक दुई हप्तापछि यो पुरै रङ्गी चङ्गी हुन्छ अनि त्यसपछि खस्न थाल्छ क्या।
मेरो
अनि रुख पुरै नाङ्गो टाइपको हुन्छ अनि हिउँ सिउँ पर्छ।
बहुत रमाइलो।
त्यस्तो छ अहिले जापानको अवस्था। यति दामी देखिन्छ कि यो रुखहरू, कुरै नगरौँ है। फोटो खिच्ने घुम्ने अति मजा हुन्छ क्या,
रातो रातो पनि हुँदो रहेछ यार।
सब चेन्ज हुन्छ कलर। यो रुखहरूले चाहिँ कलर फेर्न चाहिँ सुरुवात भएको छ होइन। यो एक दुई हप्तामा यति दामी कलर हुन्छ कि यो सेन्दाईमा त रुखै रुख छ, कलरफुल, यति मजा हुन्छ फोटो खिच्नलाई। जापानभरि नै, ल सेन्दाई मात्र होइन, जापानभरि नै सबै रुखहरू यस्तो हुन्छ, योभन्दा बढी रङ्गी चङ्गी। अनि जब रङ्गी चङ्गी भइसक्छ अनि चाहिँ झर्न थाल्छ। जापान र कोरियामा सेम रहेछ हौ सिजन, रुखहरू, समय पनि एउटै छ। हावा चलेर पुरै जाडो भयो, यो रुखहरू सबै रातो हुन्छ बिस्तारै। हावा चल्यो कि जाडो भइहाल्यो, किनभने अब जाडो महिना लाग्यो अनि हिउँ पनि पर्छ अब एक दुई महिनापछि त। दामी हावा चल्यो। सुतेको छैन हौ काम पछि आएर, स्कुल अनि स्कुल पछि यहाँ
यो टावर यता त्यहाँ त्यता।
हो, त्यही हो मुखायामाको। धेरै पछि यार यस्तोमा बसेर पहिला पहिला किरिनमा काम गरेको याद आयो क्या।
दुई दाजुभाइ।
कम्बिनी अगाडि बसेर रामेन हेर्नु कम मजा लाग्छ त, हल्ला नगर्ने, चुपचाप खाने हिँड्ने। ल आज खाना खाएको छैन होइन, रामेन सोबा, त्यो पनि सोबै हो, त्यही त लास्ट मजा लाग्छ यार।
ल यसरी दुई दाजुभाइले धेरै पछि पनि खायो होला नि त यार। लिनु।
कतिवटा आउँदो रहेछ डल्लो चारवटा,
एउटा मैले अगाडि खाइसकेँ, एउटा अहिले चारवटा हुन्छ।
गजब। ल खै ल्याउ त सिङ्का, हानिदिएँ है मैले।
केचप चाहिँ बहुत मनपर्छ यार मलाई। भयो होला यार, खाइरहेको मिठो होला।
त्यो सोबा त नि ठ्याक्कै त्यो होटलमै दिए जस्तो हुने रहेछ है सोबा, तर फेरि खाँदै गएपछि मात्रै मिठो हुन्छ क्या रियल भने। पिरो नि हुँदैन होइन, नुन जस्तो मिसो टाइपको हुन्छ। खाऊ त कस्तो हुँदो रहेछ।
मिठो छ कि दाजु, खाऊ त।
झोल चाहिँ पियो न सुरुमा सरप्प,
यो हेर। भयो मिठो कसम भने यार।
झोलले थाहा हुन्छ क्या। सोचे जस्तो मिठो लागेन होला रामेन खाने बानी
मिठो छ त, कसम मिठो छ कि।
है।
आफ्नो जुनसुकै जे जस्तो पनि खाइदिनु है त, मिठो मलाई के छ।
आज चाहिँ पिरो नखा क्या। मेरो चाहिँ बबाल छ यार, यो पनि सोबै हो,
यसलाई दिने हुन्छ होइन यसमा।
पिरो पनि छैन, ठिक्कको हल्का हल्का पिरो।
यो मिठो छ भाइ तपाईँलाई।
जापानमा हुनेहरू होइन, विशेष गरी अल्छीहरूले चाहिँ रामेन खान्छ यार।
खानु राम्रो।
रामेन खाएर जिन्दगी हुन्छ। सोबा पनि बिल्कुल फरक टेस्ट लाग्यो यार, मिठो।
अर्को यस्तो हुन्छ त लसुन सेन्जुगानमा पाएको लसुनमा पाउँछ, त्यो चाहिँ बल मिठो अन्डा होइन, के भन्छ यार, त चाख्नु नि समातेर।
त्यो त अन्डा होइन तिमीले खायो
तर मिठो छ, यो मिठो छ क्या, यसले टेस्ट मिलायो के भन्ने यार, हाम्रो नेपालतिर भएको टेस्ट जस्तो छ कि के हुन्छ नि।
है?
त्यो दालको बनाएको हुन्छ हाम्रो पश्चिमतिर पकौडा त्यस्तै छ क्या।
मेरोमा पनि रहेछ किम्ची। अब त जापानिज टेस्ट पो मन पर्न थालिसक्यो हौ। पिरो भन्दा पनि पिरो बिनाको रामेन पनि मिठो हुँदो रहेछ हौ। टन्न खाइयो, अब जाँदैछु फर्केको अब। ल सब्सक्राइब पनि गर्दै गरौँ है।
वर्षको एकैचोटि 22।
ताइहाकु वार्डदेखि अब मुखायामासम्म, यता चाहिँ नागामाचीतिर हो। बिचको यो चाहिँ मुखायामाको जङ्गल हो, यो चाहिँ सानो। यहाँनिर कस्तो आइफिल टावर जस्तो दुई तिनवटा टावर पनि छ। ए गङ्गा हो अगाडि, उसको नाम गङ्गा हो, सबिन थुलुङ राई।